हेलो एभ्रिवान, ज्वजलपा नमस्ते। यरिस श्रेष्ठ भ्लगमा यहाँलाई स्वागत छ। अहिले चाहिँ हामी खाजा यो बोडीको तरकारी दही चिउरा खान्छौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। पाउरोटी आयो अरे।
हातमा पुगिहाल्छ दुईजनालाई। धेरै पनि खाइछ नि है। अब अलिकति पानी हालेर सिठी लगाइदिनु।
यसमा चाहिँ कमिला रहेछ दर्शकबिन। पहिला हामीले पकाएर अनि थोरै बाँकी थियो, रबरले बाँधेर राखेको थियौँ, अनि त्यो उसमा कमिला रहेछ यहाँ। अब फेरि अर्को सुजी ल्याएर पकाइदिनु पर्ने भयो। यो चाहिँ अब हामीले यो खसीले खान्छ, खसीलाई दिन्छौँ अब यो सुजी। फेरि अर्को सुजी लिनु गएको छ इन्दिरा, फेरि अर्को बनाउनु पर्ने भयो दर्शकबिन। कमिलाले हैरान गरेको छ यो। त्यो रातो कमिला, मसिनो रातो कमिलाले चाहिँ जहाँ त्यहीँ खानेकुरा राख्नु भन्ने कमिला लगाइरहने यहाँ लिएर आयो। त्यो रातो कमिला भएर घिउ तताएर हालिसके पनि कमिलै कमिला, पहिले हेरेन, अनि खनारी हालिसकेपछि यस्तो कमिला देखेँ यस्तो।
फ्रिजमा भएको पनि कस्तो यहाँ प्लेटमा हालेर अन्त उ गर्नु पऱ्यो है।
अहिले खसीले खान्छ यो। अब
घिउ खाँदैन हुन्छ
कमिला ए के नि तेल त्यस्तो कचौरामा पिउँछ, घिउ तेल खानु हुँदैन त।
यसलाई घिउ पर्दैन भन्ने नि हो। हातमा पनि कमिला रहेछ कि तल हातमा नि। अझ नि लास्टको त्यो घिउ कालो कालो रहेछ।
खरियाका बिलाउने हो नि त।
तत्पानीहरूले पखालेर फाल्नुपर्छ लास्टको त बिलाउनु भएर के देखिएन है लास्टको थोरै हुन्छ है। त्यो घिउको कालो त्यो मुनिको त्यो नौनी है, नौनी के अरे बिलाउने।
घिउ कति धेरै भएको है।
हल्ला पाक्यो।
बाबाले स्कुलमा के हल्ला पकाएर नि के भन्थ्यो, कस्तो छ भन्थ्यो भयो। छोप्ने कुरा थाल्नु पऱ्यो त्यहाँबाट, उतापट्टिको थाल्नु, त्यसले मिल्दैन। होइन होइन, त्यो होइन के,
ल यसले छोपे नि हुन्छ,
एउटा मिल्ने भाँडा दिनुपर्छ नि त, त्यो छोप्ने कुरै छैन त।
त्यसले छोपे भइहाल्यो नि त, प्लेट दिइसक्यो।
ट्याक्क मिल्छ।
दही अमिलो होइन, मिठो होइन। कहाँ है म त बनाइदिउँ है ए यहाँ फेरि पानी पऱ्यो त। हल्ला मनपर्छ पर्दैन तिमीलाई? पर्दैन? आज खाजा के खायो स्कुलमा? होइन होला हो।
बाबाको पानी भइहाल्यो, मेरो पानी भइहाल्यो।
किन भइहाल्छ।
पछि त्यसरी बाबा, म त अझै पानी खानु। पैसा।
बा तिमी दही खान्नौ? दही खाने हो? के अन्डा अन्डा भयो। ल के भन्छ? हो ल। यो हल्ला खाने मैले? न सबै खाने बलियो हुन्छ हो। ल ल ल ल खाऊ न।